नेपाल वायु सेवा निगमले खरिद गरेको वाइडबडी विमानमा अनियमितता भएको भन्ने विषयमा सार्वजनिक लेखा समितिको चासो, छलफलका लागि महालेखा परीक्षकलाई बोलायो। हवाई क्षेत्रको विद्यमान अवस्थाप्रति पर्यटन मन्त्री रविन्द्र अधिकारीको असन्तुष्टि। 2020मा 20 लाख पर्यटक भित्र्याउन पूर्वाधार विकासमा ठूलो लगानी गर्नुपर्नेमा जोड। र सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट, परिसूचक 10.5 अङ्कले घट्यो, कारोबार रकममा पनि कमी।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआईसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने।
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआईसी एसिया,
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल वायु सेवा निगमको वाइडबडी विमान खरिद प्रकरणमा अनियमितता भएको भन्ने विषयमा सार्वजनिक लेखा समितिले अध्ययन गर्ने भएको छ। प्रतिनिधि सभा अन्तर्गत लेखा समितिको बिहिबार बसेको बैठकले वायु सेवा निगमले खरिद गरेको वाइडबडी विमानमा अनियमितता भएको भन्ने विषयमा महालेखा परीक्षकसँग पनि छलफल गर्ने भएको हो। महालेखा परीक्षकको कार्यालयले समेत वाइडबडी खरिद अनियमितता सम्बन्धमा प्रतिवेदन तयार गरेको छ। बैठकमा समितिका सदस्यहरूले वाइडबडी विमान खरिदमा अनियमितता, बेरुजु फर्स्यौट, द्रुत मार्ग निर्माण लगायतका विषयमा चासो व्यक्त गरेका थिए। समितिको शुक्रबार बस्ने बैठकले वाइडबडी खरिद प्रकरण र अन्य बेरुजुका बारेमा महालेखा परीक्षकसँग छलफल गर्ने समिति सभापति भरतकुमार शाहले जानकारी दिनुभयो।
बढी सम्बन्धी धेरै यो महालेखाले प्रतिवेदन पनि उठाएको छ। यसमा केही अनियमितता भनेर महालेखाले प्रतिवेदन उठायो। त्यो सम्बन्धी प्रतिवेदन अनुसार केही कुराहरू उठाउनु भयो साथीभाइहरूले। त्यसको लागि अगाडि हामीले कागजात मगाएका छौँ, कागजात हेर्ने भन्ने कुरा भएको छ र महालेखा पक्षले प्रतिवेदनमा आयो हुनाले उहाँलाई पनि बोलाएर यसमा छलफल हुन्छ उहाँसँग पनि। अब आज त प्रारम्भिक हो, अब सुरुवात हुन्छ।
निगमले इन्जिन तथा स्पेयर पार्ट्सको वारेन्टी र ग्यारेन्टी बिनै 22 अर्ब रुपैयाँभन्दा बढीमा दुई थान वाइडबडी जहाज खरिद गरेको थियो। 22 अर्ब रुपैयाँभन्दा बढी खर्च गरिएका जहाजको इन्जिन र स्पेयर पार्ट्सको वारेन्टीको विषयमा सम्झौतामा केही उल्लेख नगरिनुले जहाज खरिदमा ठूलो भ्रष्टाचार गरिएको आशंका गरिएको छ। पर्यटन मन्त्री रविन्द्र अधिकारीले हवाई क्षेत्रको विद्यमान अवस्थाप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। विश्व पर्यटन दिवसको अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै पर्यटन मन्त्री अधिकारीले हवाई क्षेत्रका पूर्वाधारदेखि सेवा प्रवाहमा व्यापक सुधार आवश्यक रहेको बताउनुभयो। उहाँले 2020 सम्ममा 20 लाख पर्यटक भित्र्याउने सरकारी लक्ष्य चुनौतीपूर्ण रहेको भन्दै त्यसको लागि पूर्वाधार विकासमा ठूलो लगानी गर्नुपर्ने बताउनुभयो। उहाँले एयर ट्राफिक जाम कम गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आउँदो हिउँदसम्म दैनिक 24 घण्टा सञ्चालनमा ल्याउने पनि बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हाल दैनिक 22 घण्टा सञ्चालन हुँदै आएको छ। मन्त्री अधिकारीले एक वर्षभित्र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउने पनि बताउनुभयो।
27 वर्ष अगाडि मर्मत र सुधार हुनुपर्ने एयरपोर्टको रनवे आजसम्म भएन। 20 वर्ष अगाडिदेखि एटेम्प गरियो, हुँदै भएन। किन भएन? यदि हाम्रो रनवे पर्फेक्ट हुन्थ्यो भने आज नै हामी 24 घन्टा नै त्यसलाई सञ्चालन गर्न सक्छौँ। आउने बर्खाभन्दा अगाडि हामी रनवेलाई पूर्ण मर्मत, त्यो मर्मत भनेको सामान्य ओभरले होइन, हामी गर्नेछौँ र 2020 भन्दा अगाडि 2020 मा पुग्दा त्यो 24 घन्टा चल्न सक्ने हामी बनाउँछौँ र त्यसको क्यापासिटी वृद्धि हुनेछ, त्यसको क्षमता वृद्धि हुनेछ। र सँगसँगै 19 मा नै हामी भैरवा एयरपोर्ट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ सञ्चालनमा ल्याउँछौँ। त्यहाँ जहाज चलाउनको निम्ति एयरलाइन्सहरूको माग धेरै नै भइसकेको छ, त्यो कमजोर हुँदैन। त्यसपछि हाम्रो हवाई गेटवे, हवाईको गेट, जहाजबाट आउने गेट पनि फराकिलो हुनेछ।
पर्यटन मन्त्री अधिकारीले नेपाल वायु सेवा निगमको काम कारबाहीप्रति पनि असन्तुष्टि व्यक्त गर्नुभएको छ। उहाँले वायु सेवा निगमको सेवालाई प्रभावकारी बनाउन नसक्दा ठूलो संख्यामा पर्यटक गुमाउन परेको भन्दै यसले आफ्नो बजार विस्तार गर्दै नयाँ गन्तव्यमा जहाज उडाउन नयाँ जहाजको संख्या बढाउँदै लानुपर्नेमा जोड दिनुभयो। मन्त्री अधिकारीले नयाँ जहाज खरिद गर्दा कसैले अलमल गर्न खोज्छ भने यो दुर्भाग्य हुने पनि बताउनुभयो।
त्यसको आफ्नै एयरलाइन्स बलियो र प्रभावकारी छैन, त्यसले धेरै टुरिस्ट ल्याउन सक्दैन, लैजान सक्दैन, टुरिज्मबाट हुने नाफाको ठुलो हिस्सा गुमाइरहेको हुन्छ र टुरिज्ममा कन्ट्रिब्युसन पनि गर्न सक्दैन। अरू एयरलाइन्स मात्रै धनी भइरहने हो भने त हामीले त्यहाँबाट पाउने बेनिफिट प्राप्त गर्न सक्दै सक्दैन। त्यस कारणले नेपाल एयरलाइन्सलाई अझै प्रभावकारी बनाउनु आवश्यक छ र यसका गन्तव्यहरू फैलाउनु आवश्यक छ र आवश्यकता अनुसार जहाजहरूलाई थप्दै जानु आवश्यकता छ। यसमा अल्मलिने कुरा, कसैले अल्मलाउँछ भने पनि अल्मलिने कुरा छँदै छैन। पारदर्शी तरिकाले, व्यवस्थित तरिकाले सेवा सञ्चालन गर्नुपर्दछ र संसारका प्रतिस्पर्धी एयरलाइन्स बनाउनु पर्दछ। संसारसँग प्रतिस्पर्धा गर्ने एयरलाइन्स बनाउनुपर्छ। नेपालमा छ के रे भन्ने होइन, एउटा अवस्था आइसकेको थियो नेपाल एयरलाइन्स बोट टाँसेर बस्ने, ग्राउन्ड ह्यान्डलिङमा मात्रै डिपेन्ड भएर बोट टाँसेर बस्ने अवस्थाबाट अगाडि बढिरहेको छ। यसलाई अझै अगाडि बढाउनु आवश्यक छ। सँगसँगै नेपाल एयरलाइन्सले यो कुरा पनि भुल्नु हुँदैन कि अन्तर्राष्ट्रिय मार्केटमा गइरहँदाखेरि डोमेस्टिक मार्केटलाई भुल्यो, ग्रामीण क्षेत्रमा दिनुपर्ने सुविधालाई दुर्गम क्षेत्रमा दिने सुविधालाई भुल्यो भने त्यो गम्भीर भुल हुनेछ।
पर्यटन मन्त्री अधिकारीले नेपालमा पर्यटन क्षेत्रको विकास उत्साहजनक रूपमा अघि बढाउन सरकार क्रियाशील रहेको पनि दावी गर्नुभयो।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
काठमाडौँको भृकुटीमण्डपमा आजबाट सस्तो मेला सुरु भएको छ। दशैंका लागि भन्दै इभेन्ट सोलुशन प्रा लि। आयोजित सस्तो मेलाको दोस्रो संस्करण आजबाट सुरु भएको हो। मेला आजबाट 5 दिनसम्म चल्नेछ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले मेलाको उद्घाटन गर्नुभएको थियो। मेलामा नेपाल बाहेक भारत, बंगलादेश र पाकिस्तानको सहभागिता रहेको आयोजकले जनाएको छ। 72वटा स्टल रहेको मेलामा लत्ता कपडादेखि भान्सामा प्रयोग हुने घरयासी सामानहरू राखिएका छन्। मेलामा 10 देखि 50% सम्म छुट रहेको इभेन्ट सोलुशन प्रा लि.का प्रबन्ध निर्देशक विजय सागर प्रधानले जानकारी दिनुभयो।
छुटहरू त कसैले 50% पनि भनिरहेछ, कसैले 10% पनि भनिरहेछ।
यतिसम्म भने केही हुन्छ
यो छुटहरू आफ्नो कम्पनीको पोलिसी अनुसार गरिरहेछ, पोलिसी अनुसार गरिरहेको छ।
भनेको जे होस् बाहिर मार्केटमा भन्दा अलिकति।
दसैँमा तपाईँ हामी सबैले सुन्ने गरिरहेको सबै सामानमा छुट पाउँछ होइन। यो चाहिँ एउटा अब हामीले एउटा प्लेटफर्म खडा गरिदियो हो। यहाँ पनि डेफिनेटली सबैले आफ्नो किसिमले छुटको अफर गरिरहेछ। त्यसले गर्दाखेरि त्यो अफर अनुसार नै उहाँहरूले यहाँको मेन महत्त्वपूर्ण कुरा के हो भने तपाईँले डाइरेक्ट सप्लायरसँग, डाइरेक्ट जसले सप्लाई गर्ने उसँग भेट्न सकिन्छ।
सेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार दोहोरो अङ्कले घटेको छ। साताको पहिलो दिन बजारमा देखिएको उत्साह साताको अन्तिम दिनसम्म आइपुग्दा घटेर सेयर बजारमा कारोबार मापन गर्ने नेप्से परिसूचक र कारोबार रकम दुवैमा गिरावट आएको हो। बिहिबार नेप्से परिसूचक 10.56 अङ्कले घटेर 1267.18 अङ्कमा ओर्लिएको छ भने 169 कम्पनीका 21,96,000 किता सेयर 57 करोड 38 लाख रुपियाँमा किनबेच भएको छ। होटल र उत्पादनमूलक समूह बाहेक सबै समूहको परिसूचकमा गिरावट आएको छ। निर्जीवन बीमा समूहको परिसूचक 67.02, बीमा समूहको परिसूचक 29.07, जलविद्युत समूहको परिसूचक 21.64 र वाणिज्य बैंक समूहको परिसूचक 12.57 अङ्कले घटेको छ। त्यस्तै विकास बैंक समूहको परिसूचक 3.85, लघुवित्त समूहको परिसूचक 9.46 र अन्य समूहको परिसूचक 2.57 अङ्कले घटेको छ।
कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाल वायु सेवा निगमले खरिद गरेको वाइडबडी विमानमा अनियमितता भएको भन्ने विषयमा सार्वजनिक लेखा समितिको चासो, छलफलका लागि महालेखा परीक्षकलाई बोलायो। हवाई क्षेत्रको विद्यमान अवस्थाप्रति पर्यटन मन्त्री रविन्द्र अधिकारीको असन्तुष्टि। 2020मा 20 लाख पर्यटक भिट्टाउन पूर्वाधार विकासमा ठूलो लगानी गर्नुपर्नेमा जोड। र सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट, परिसूचक 10.5 अङ्कले घट्यो, कारोबार रकममा पनि कमी। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।